नमस्कार, म विष्णु पराजुली, नेसनल प्याब्सनको केन्द्रीय सचिवको रूपमा अहिले काम गरिरहेको छु। हामीले यही फागुनको 16 र 17 गते नेसनल प्याब्सनको राष्ट्रिय महाधिवेशन, 8औं राष्ट्रिय महाधिवेशन हामी काठमाडौँमा गर्दैछौँ। यसका निमित्त देशैभरिका सदस्य विद्यालयहरूलाई आमन्त्रणको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र विशेष गरेर यो महाधिवेशन भनेको हाम्रो पर्व पनि हो संस्थागत विद्यालय चलाउनेहरूको। यसले के गर्छ भने हाम्रा स्कुलहरू कसरी व्यवस्थित बनाउने, राज्यसँग हाम्रो पहुँच कसरी राख्ने, राज्यलाई हामीले के के दिने, राज्यसँग के के लिने, हाम्रा विद्यालयहरूको हक हित र संरक्षणमा कसरी लाग्ने भन्ने विषयमा हामी केन्द्रित हुनेछौँ। सँगसँगै हामीसँग विद्यार्थीहरू हुनुहुन्छ, विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा कसरी प्रदान गर्न सकिन्छ त्यो विषयमा पनि हामी गम्भीर छलफल र बहसहरू गर्नेछौँ। सँगसँगै हाम्रा विद्यालयहरूलाई कसरी व्यवस्थित बनाउने र विद्यालयहरूका समस्याहरू के के छन्, चुनौतीहरू के के छन्, ती विषयमा पनि हामी गम्भीर छलफल गर्नेछौँ र एउटा निष्कर्षमा पुग्नेछौँ। राज्यलाई हामीले गर्नुपर्ने सहयोग र राज्यले हामीलाई गर्न सक्ने सहयोग के के हुन् त्यो विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। सँगसँगै हाम्रा सामाजिक दायित्वहरू पनि छन्। संस्थागत विद्यालयले सामाजिक दायित्वहरू के के वहन गर्न सक्छ त्यो विषयमा पनि हामी छलफल गर्नेछौँ। विशेष गरी अहिले सङ्घीय शिक्षा ऐन बन्ने तयारीमा छ, त्यसमा लगभग 1800 संशोधन प्रस्तावहरू पेश भएको अवस्था छ। ती विषयमा चाहिँ छलफल गरेर हाम्रा एजेन्डाहरूलाई कसरी स्थापित गर्न सक्ने र समग्र देशलाई नै शिक्षाको माध्यमबाट हामीले कसरी परिवर्तन गर्न सक्छौँ, किनभने संसार आज परिवर्तन हुनुको जग भनेको चाहिँ शिक्षा हो। त्यसो हुँदाखेरि शिक्षा हामीले राम्रो बनाउन सकेनौँ, शिक्षाको मार्फतबाट हामीले रूपान्तरण गर्न सकेनौँ भने राज्य बलियो हुन सक्दैन। त्यसो हुँदा शिक्षा कसरी राम्रो बनाउन सक्ने त्यो विषयमा पनि यो महाधिवेशनले घनीभूत छलफल गरेर एउटा निष्कर्ष निकाल्नेछ। सँगसँगै नेतृत्व चयनको कुरा पनि महाधिवेशन हुने गर्छ। अब्बल र राम्रो शिक्षा बुझेका साथीहरू जसले लामो समयदेखि शिक्षामा लगानी गर्नुभएको छ, राज्यलाई शिक्षाका मार्फतबाट योगदान दिनुभएको छ र आफ्नो जीवनै समर्पित गरेका साथीहरूले नेतृत्वमा जानुहुनेछ र त्यस्तो खालको नेतृत्व, अब्बल नेतृत्व हामीले चयन गर्नेछौँ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। र मलाई लाग्छ सबैले, आम नागरिकले, आम विद्यालय सदस्यहरूले, पत्रकार मित्रहरूले सबैले यो महाधिवेशन सफल बनाउनका लागि सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। धन्यवाद।